मन्दिर देखाउँछ है एकचोटि। यत्रो ठुलो रुख छ है।
यसलाई त भन्छ।
सो गाइज होइन, भगवान्को यसरी दर्शन गर्नु पाएको छ है। नानी हाई भन्दैन, यता यता क्यामेरामा हाई भन्दैन।
तर यो त नि यत्तिकै लगाएर हिँड्नुहुन्छ नि त अरू बेला पनि त कुर्ताहरू। किन उयो गर्नुपर्छ?
न्यु पिच thank you भन्नु, Thank you भन्नु, thank you भन्नु।
Thank you भन।
So hey guys, welcome back to my channel. आज चाहिँ हामी भ्लग बनाउँदैछौँ है। आजको भ्लग चाहिँ एकदम स्पेसल छ, किनभने आज हामी मङ्गलबार व्रत बसेको दिन हामी श्रीरामको दर्शन गर्न जाँदैछौँ होइन। साक्षात् श्रीरामको भिडियो पुरै हेरिदिनु होला, देख्नुहुन्छ तपाईँले।
आउने बाटो त्यो उनीहरू हालेको थियो।
हुँदैन, आउनु त आऊ, जे हुन्छ हुन्छ हेरौँ ल, आऊ आऊ, बाइक आयो यता। सो गाइज हामी चाहिँ बाइकमा जानु लागेको है, अहिले यसलाई चलाउनुहुन्छ नानी आयो भन, हेलो भन न।
भन्दैन।
यो बाटोबाट खुर्र जाने हो है, हेलमेटमा लगाउन मिल्ने भए म देखाइदिन्थेँ बाटो, तर हेलमेटमा मिल्दैन। अब कति ठाउँमा पुगेर है। सो गाइज यो चाहिँ सिमरा बजार हो है, पुरै हल्छ है। So you can see Ramjanaki मन्दिर हो यो। तालचा लागेको छ मन्दिरमा मङ्गलबारको दिनमा, मङ्गलबारको दिनमा तालचा लागेको छ मन्दिर, तालचा लागेको छ आज। सो गाइज मन्दिर बन्द रहेछ आज, किन बन्द छ थाहा छैन, मङ्गलबारको दिनमा बन्द नहुनु पर्ने हो, बन्द भएको छ है।
अनि यहाँ मन्दिरमा चाहिँ तालचा लागेको भएर हामी चाहिँ त्यहाँबाट सिधै अब राम मन्दिर नै गयौँ है, जहाँ राम भगवान्को चप्पल थियो त्यो ठाउँमा।
तालचा लागेको छ। सो गाइज वाट्सअप, हामी चाहिँ राम मन्दिर आइसक्यो है। हुन त व्रत सबैजना बस्छ होइन, भगवान्को साथ पनि पाउँछ है, तर भाग्यमानी मान्छेले मात्र पाउँछ कि होइन। अनि यो ठाउँको नाम चाहिँ रामवन हो होइन। यहाँनिर चाहिँ अब मान्यता छ होइन।
त्यो मन्दिर हो कि के रहेछ है?
अनि मान्छेहरूले नि भन्छ श्रीराम आउनुभएको थियो यहाँ वाल्मिकीसँग होइन, वाल्मिकीको यज्ञलाई पुरा गर्नलाई। अनि त्यो बेलामा यहाँनिर राक्षस दैत्यलाई हराउनु भएको थियो नि त श्रीरामले। अनि त्यही भएर यहाँनिर चाहिँ श्रीरामको चप्पल चाहिँ अब छापको निशानीको रूपमा छोडेको थियो है। अनि त्यही मान्यता छ यहाँ होइन। अनि अब हुन त त्यो त्रेता युगको कुरा हो, अब यो त कलियुग पुगिसक्यो, दुईवटा युग नै बितिसक्यो होइन। त्यही पनि जे होस् अब रिप्लेस मात्र गरेको हो चप्पल। अब यहाँनिर चाहिँ के छ भने श्रीरामको चप्पल छ होइन, तर त्यो चाहिँ त्यही बेलाको चप्पल त होइन, तर रिप्लेस गरेको ठाउँ चाहिँ तर त्यही हो होइन। अनि एकदम पवित्र ठाउँ, धार्मिक ठाउँ हो है। तर अचम्मको कुरा के छ भने होइन, नेपालमा राम भगवान् आउनुभयो होइन, जानकी मन्दिर पनि छ होइन, लुम्बिनी पनि छ होइन। एउटा बुद्धको लागि मात्र मान्छेहरू झगडा गर्छ कि Buddha was born in Nepal भनेर होइन, बुद्ध हाम्रो हो भनेर नेपालीहरूले भन्छ है। तर यस्तो यस्तो चिजहरू छ नि, अब जस्तै चितवनमा छ कि के भन्छ सीता माता जुन धरतीमा जानुभएको थियो नि, त्यो ठाउँ चितवनमा छ कि, वाल्मिकीको आश्रम नै छ त्यहाँनिर। लवकुश जन्म्यो, हुर्क्यो, खेल्यो होइन। त्यो ठाउँमा राम भगवान्को घोडालाई पनि बान्यो, अनि त्यो हनुमानलाई पनि बाँधेर राखेको थियो रुखमा होइन। त्यो ठाउँ छ होइन नेपालमा, तर त्यो ठाउँको कसैलाई वास्ता मतलब केही पनि छैन कि होइन। अनि त्यही हो, अब यो कोही कोहीले मात्र त्यस्तो गर्छ होइन। अब त्यो कुराहरूमा धेरै उयो गरेर कामै छैन है। म चाहिँ आज राम भगवान्को दर्शन गर्न आएको, आज मङ्गलबारको व्रत बसेर होइन। सो म त्यो ठाउँमा आइसकेँ, म तपाईँलाई मन्दिर देखाउँछु है एकचोटि। यत्रो ठुलो रुख छ है।
यसलाई त भन्छ काइँको।
अनि त्यसपछि चाहिँ हाम्रो यहाँ श्रीरामको मन्दिर।
त्यहाँ ब्लूमा छ नि काठमाडौँको ब्लूमा
सो गाइज यो चाहिँ मेरो लागि एकदम धेरै भाग्यको कुरा है, म राम भगवान्को दर्शन गर्न आउन पाएको छु आज मङ्गलबारको दिनमा। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चप्पल है, पहिला दुईवटा थियो होइन, तर अहिले एउटा मात्र छ, एउटा चाहिँ चोरी भयो भनेर सुनेको हो होइन। तर यो त्यो त्रेता युगकै चप्पल हो भन्ने त छैन, तर जे होस् रिप्लेस गरेको ठाउँ चाहिँ यही हो। विश्वामित्रसँग राम भगवान् यता आउनुभएको थियो, विश्वामित्रको चाहिँ यज्ञ सफल गर्नलाई होइन। अनि त्यही ठाउँ हो यो होइन। अनि यस्तो छ मन्दिरको हालत है, अब कसैले ध्यानै दिएको छैन यस्तो चिजहरूलाई। यता यति धेरै मान्यता भएको ठाउँ हो, तर पनि अब ठिकै छ। अब हामी चाहिँ अब आज दर्शन गर्न आइहाल्यो है। म दर्शन गरौँ भन्ने के एकजनाले यहाँ बाटो ब्लक गर्दैछ है,
यहाँ फोहोर देखेको नि त्यही हो, सफा गर्दै।
त्यतिकै त बस्न गाह्रो हुन्छ झन्। यता सानो मन्दिर छ कि, अनि न पेन्ट गरेछ न केही छ है, मतलबै छैन कि। अब यो कहाँको टोपी हो होइन, यहाँ भाँचेर राखिदिएको छ कि, एउटा त त्यहाँ छँदैछ है। अनि यो ठाउँको नाम चाहिँ रामवन हो है, यो चाहिँ रामवन हो, ठाउँको नामै रामवन हो कि, यो पहिलेदेखि ठाउँको नाम रामवन हो। मैले यो मन्दिर चाहिँ लगभग म 6-7 वर्षको हुँदाखेरि म यहाँ आएको थिएँ कि होइन। मैले पनि सुनेको थिएँ राम भगवान्को चप्पल छ भनेर है। अनि भगवान्को चप्पल हेर्न पाउँदा खुसी लाग्छ नि त। अनि त्यो बेलामा म आएको थिएँ यहाँ राम भगवान्को चप्पललाई हेर्न, अनि खुसी लागेको थियो। अनि आज धेरै पछि आएको छु। नानी हाई हाई, यहाँ जय जय गर्न आउनु ल छिटो।
जय जय नगर्ने बच्चा त फेरि अचम्मको छ नि। अब एकजना यहाँ सरसफाइ गर्न सुरु गरिसक्यो है, भित्रको फोहोरहरू सबै।
तपाईँको टाउको नदेखाउनु है।
ए यहाँको टोपी रहेछ, त्यो अघि भाँचेको टोपी यहाँको रहेछ। हो यस्तै भएको हो कि ठाउँ चाहिँ त्यही हो होइन, ठाउँ रिप्लेस मात्र गर्दा हो कि।
के को किन नचलाउनु न, कहिले
यो चाहिँ यहीँनिर राखिदिउँ म ल। सो यो समात त। सो गाइज होइन, भगवान्को यसरी दर्शन गर्नु पाएको छ है। एउटा चप्पल चोरी भयो भनेर सुने मैले है। जय श्री
कसले गर्छ अथवा न मेरो नमुयो भयो।
राम। चाहिँ भाग्यको कुरा हो, धेरै भाग्यको कुरा है। खुसी लाग्छ यस्तो कुराहरू हेर्दाखेरि होइन। अब म चाहिँ के भन्छु भने यस्तो चिजहरूलाई संरक्षण गरोस् कि मान्छेहरूले है, मतलबै गर्दैन। यति सानो मन्दिर छ, न सरसफाइ छ, न संरक्षण न छ, न केही छ है। अझै यो त ठिकै छ, यो त राम मन्दिर हो, एउटा राम भगवान्को चप्पल राखेको छ है। तर चितवनमा छ कि सीता माताले लवकुशलाई जन्माएको ठाउँ होइन, वाल्मीकिको आश्रम नै छैन, तर त्यो ठाउँलाई पनि मतलबै गरेको छैन कि है। अब ठिकै छ, अब भ्लग यस्तै हो होइन, मैले बनाइदिएँ, मलाई मन लागेको थियो, आएँ तपाईँलाई पनि देखाइदिएँ होइन। अब मलाई चाहिँ एकचोटि फेरि जनकपुर जानु मन लागेको छ। हुन त म 3 चोटि गइसकेँ जानकी मन्दिर होइन, तर फेरि एकचोटि जानु मन लागेको छ। म ठिक भएपछि म जान्छु, त्यहाँको भ्लग बनाउँछु है। भिडियो हेर्दै हुनुहुन्छ र राम्रो लागेछ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है। तपाईँले सेयर गर्नुभयो भने मलाई पनि यस्तो नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न मन लाग्छ नि त होइन। सो त्यही हो, ठाउँ चाहिँ शान्त छ है, हल्ला हल्ला केही छैन। यहाँ लिची फल्दैछ, लिचीको सिजन छ। अनि एउटा चाहिँ यहाँ सुकेको पात टिपेर बसिरहेको छ है। यहाँनिर चाहिँ पोखरी छ अनि
कस्तो मजाले बस्यो क्या टुक्रुक्क पाराले।
सो यो चाहिँ पोखरी है, आनन्दको ठाउँ छ यहाँनिर। सो गाइज यो चाहिँ यही ठाउँ हो होइन, हाम्रो घरदेखि चार किलोमिटर पर्छ यो होइन। मेरो म हेलमेटमा मोबाइल राख्न मिल्यो भए म पुरै बाटोको नै भिडियो बनाइदिन्थेँ, तर मिलेन। ओ छोरी उता नजाने, यस्तो छेउमा गएर बसिरहेछ है, लड्छ। कुनै बेला अब एउटा राम्रो मोबाइल किनौँला होइन, क्यामेरा स्यामेरा गोप्रोहरू किनेर हेलमेटमा राखेर भिडियो बनाइदिन्छु कुनै ठाउँको होइन। सो आजलाई यति नै है, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लागेछ भने, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है। भ्लग चाहिँ अब कहिले काहीँ मात्र बनाउँछु, नभए त्यो यसो चित्र नै बनाउँछु म है। आन पत्ता फ्याल्न गएर छ पानीमा,
ओ नानी उता न, त्यहाँ नानी क्रोकोडाइल छ, क्रोकोडाइल छ त्यहाँ।
आऊ आऊ लड्छ।
मान्छेले फेरि गाली गर्ने होइन।
मन्दिर चाहिँ यो हो है। ओ नो, ओ ओ अब के गर्ने, जम्प, आओ जम्प, ये। सो यहाँ पिपलको रुख छ कति ठुलो है। अब हामी फर्किने बाटो चाहिँ यो हो, यताबाट चाहिँ जितपुर जान्छ, यताबाट चाहिँ हामी फर्किने है। सो गाइज यो बाटो हिँड्दै थियो होइन, अनि एउटा एकदम पुरानो चिज देखेँ है, अनि देखाउन मन लाग्यो है।
के को उयो हो त्यो? लड्छ लिएर आएको होइन।
सो गाइज यो कुवा छ है यहाँनिर, मैले थाहा पाएको नै यो 17-18 वर्ष भयो यहाँ छ होइन। अनि यो सँगैको कतिवटा कुवाहरू सुकिसक्यो कि होइन, तर यो अहिलेसम्म यस्तो स्वच्छ पानी चाहिँ, सफा पानी है। हामी पहिला बाइक नहुँदाखेरि हिँडेर त्यहाँ राम मन्दिरसम्म जाँदाखेरि, अनि यो चाहिँ एउटा कस्तो भने बिसौनी जस्तो हो कि, यहाँनिर चाहिँ चिसो र स्वच्छ पानी पाउनु भएको र मान्छेहरू यहाँ आएर पानी खान्थे। यहाँनिर चाहिँ खोला जस्तो थियो, हुन त अब यहाँ नाली जस्तो भइसक्यो है। यो पनि यत्तिकै छ, कसैले सफा गरेको छैन। कस्तो मजाले खोला हुन्थ्यो यहाँ, वरिपरि मान्छे नुहाउँथ्यो होइन। अनि त्यो पानी चाहिँ खाने पानी हो कि, एकदम मिठो सफा स्वच्छ पानी हुन्थ्यो है।
यहाँ धेरै गहिरो होला है।
अनि हामीले खान्थ्यो होइन, मान्छेहरू लुगा पनि धुन्थ्यो।
नजाउ त।
तर अब अहिले यस्तो छ, सबै चिज कस्तो कस्तो भइसक्यो, मान्छेले मतलबै गर्दैन कि कुनै पनि चिजको। सो यो देखाउन मन लाग्यो, यो पनि देखाइदिएँ है, यो पनि राम्रो नै पर्ने हो। ठाउँहरू हेर्न सक्नुहुन्छ है। ओ त्यहाँनिर क्रिया गर्दैछ क्यारे कसैले, जङ्गल छ यहाँ, ठाउँ चाहिँ राम्रो छ जे होस्।
यहाँ धेरै गहिरो छ क्या हो।
ओ त्यस्तो सानो सानो ऐतिहासिक पुरानो पुरानो घरहरू छ है। सो गाइज यो भिडियो यति नै है, अब अर्को भिडियोमा भेटौँला अर्को भ्लगमा है।
बाख्रा कुन
नयाँ हुनुहुन्छ र राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन प्लिज।
उता हेर्नु, उहाँ
तपाईँको सपोर्ट बिना म च्यानल अगाडि बढाउन सक्दिनँ होइन। अनि अब भोलिदेखि फेरि आर्टै हुन्छ, कहिलेकाहीँ म भ्लग निकाल्छु होइन। सो माइन्ड नगर्नु होला, हेरिदिनु होला।
है। देख्यो?
सकल गुण